स्क्रिनमा देखिसक्नु भएको छ, चिर परिचित अनुहार रोज थापा दिदीलाई देखिसक्नु भएको छ। दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ, यहाँ लगायत सम्पूर्णलाई फेरि।
धन्यवाद छ सम्पूर्ण मेरो भाइहरूलाई पनि। हामी सम्पूर्ण रोज थापा लगायत रोज हेल्पिङ गर्ने सम्पूर्ण टिमबाट हजुरलाई हार्दिक नमस्कार छ।
दिदी, तपाईँ केही समय अगाडि नेपाल फर्किनु भएको थियो, कतारमा बसेर चाहिँ लामो समयको बसाइपछि नेपाल आउनुभएको थियो, फेरि कतार फर्किँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ जतिको एउटा मान्छे होइन, एउटा सक्षम महिलालाई होइन, फेरि पनि नेपालमा केही गरी खाने खालको वातावरण नभएकै हो त दिदी?
एक्चुली म अहिले फर्किनुको मेन रिजन चाहिँ अब कस्तो छ भने मैले त्यहाँ गरिरहेको काम छ है, त्यो गरिरहेको कामलाई मैले यहाँ ल्याएर सेटल गर्दा मलाई कमसेकम पनि 10 वर्ष लाग्ने रहेछ।
हजुर
हेर्नुहोस्, लगानी गर्नु पर्यो, यहाँ बाटो रुटहरू केही थाहा छैन, यहाँ जिरो छ है।
हजुर।
अब त्यहाँ फर्केर जाँदाखेरि इजी एउटा लाइक आफ्नो गाउँमा फर्के जस्तै भयो। अनि त्यस कारणले म केही समयको लागि मेरो शरीरका मुढा कतारको एउटा मरुभूमिमा भए तापनि मेरो अन्तरात्माको रगत आफ्नै माटोमा रहनेछ र आफ्नो यो गर्ने कर्तव्य र जिम्मेवारी 2.75 करोड रगतलाई जुन थाप्लोमा बोकेर बोकेर एउटा काँध थापेको छु, यो अजम्बरी यत्तिकै रहनेछ। बस एउटा मुढा मात्रै हो समुद्र पारी।
शरीर कतारमा भए पनि यो मन आत्मा चाहिँ नेपालमै रहन्छ।
हजुर हजुर हजुर
दिदी, पछिल्लो समय जस्तो कि तपाईँ लगभग लगभग 3-4 महिनाको होइन बसाइ नेपालमा भयो, नेपालको राजनीतिक अवस्था होइन, यहाँको चाहिँ जुन तपाईँको एउटा समाजसेवाप्रतिको एउटा भावना होइन, यसलाई चाहिँ कसरी निहाल्नुभयो दिदी?
हजुर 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 हजुर। एउटा पोलिटिक्समा हुन पनि जुन गुण हो त्यो गुण छैन र त्यो ज्ञान पनि छैन।
हजुर हजुर।
र अब हामीले पोलिटिक्सलाई कसरी लान पर्यो भने एउटा सबभन्दा पहिला मैले अर्को बच्चालाई परिवर्तन गर्नुभन्दा पहिला म आफै परिवर्तन हुनु पर्यो भन्ने र जुन फर इक्जाम्पल दिँदाखेरि तपाईँको एउटा घरमा माता र पिताको गुड क्वालिफाई छ भने सायद त्यो घरको बच्चामा पनि संस्कार हुन्छ, इक्जाम्पल। र सेम अपोजिटमा सोच्दाखेरि हाम्रो देशको लिडरसिपमा पनि यस्तै एउटा जनताप्रतिको माया मोह र म भोको बसेर म मरेर मेरो जनतालाई बचाउँछु, म भोको बसेर मेरो जनतालाई खुवाउँछु र दुःख र बिरामी हुँदाखेरि म छत्र छाया हुन्छु भन्ने लिडर पाएँ भने पक्कै पनि मेरो जनताले न्याय पाउनेछ। पक्कै पनि मेरो जनता कहिले पनि भोक भोकेर कहिले पनि तडपेर सडकमा आउने छैन। र यतिको लिडरसिप जबसम्म हामीले पाउँदैनौँ तबसम्म जनता रोइ कराई गरेर दिन रातको मरुभूमि जस्तो ठाउँमा 50 डिग्रीको घाममा थल थल गुवा गुवा रुँदै भक्लक भक्लक चरा पल्टिया जस्तै पल्टिन पनि दिन अझै पनि आउँछ। यसको लागि हामी 2.75 करोड जनता सचेत हुन र बुझ्नलाई जरुरी छ। हामी आफैमा अनुशासन हुन जरुरी छ र सत्यलाई सत्य भनेर सत्य युगलाई र सत्य मार्गलाई पछ्याउने र हामी कलम हल्लाएर होइन, हाम्रो विचार हल्लाएर, ज्ञान हल्लाएर, बुद्धि र विवेक हल्लाएर हामी यो जनतालाई सुख र शान्त र एउटा समृद्धिको कायम गर्छौँ र हामी अर्को देशलाई इक्जाम्पल दिँदैनौँ के नेपाललाई नेपाल बनाउनु पर्छ भन्ने सोच र विचार लिएर हाम्रो राज्यमा लिडरसिप गर्न आइदिनु होला भन्दै फेरि पनि म आग्रह गर्दछु। तर सत्ता, नाम, पद र पैसाको पहुँचको पावर चलाएर पैसा हुनेलाई फुतुक्क लाने, नहुनेलाई फ्याँक्ने, पैसा हुने धनी भनी नहुने गरिब भनी हामी मानवीय जाति र मानव धर्मले दिँदैन। यो सबै हामीमा सचेत र परिवर्तन हुनु जरुरी छ।
तपाईँको विचार, तपाईँको भनाइअनुसार चाहिँ अझै पनि नेपालमा होइन देशले चाहे जस्तो चाहिँ एउटा लिडरसिप गर्ने व्यक्ति नभएको भन्न खोज्नु भएको तपाईँले?
सुन्नुहोस् न, अहिले हेर्नुहोस् त, अब तपाईँ अहिले मसँग चाहिँ एयरपोर्ट हेर्नुहोस् है, त्यो एयरपोर्टमा गुवा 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 र यतित्रो बच्चा लक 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 गरेको बिचरा खान्छु भन्दा खाना छैन। म पनि अहिले कैयौँ घुमेर आएँ, हेर्नुहोस् एउटा सिटामोल छैन। 70-80 वर्षको आमाहरू ऊ हिजो पनि माग्दै आएको थियो, मैले 3000 मैले कुनै के गर्ने पैसा छैन भनेर। अनि म कहाँ कुन ठाउँमा जानु पऱ्यो, 7000 प्लेन टिकट। आज पनि त्यही क्षण राज्य किन चाहियो हामीलाई? बिना बाउको छोराछोरी र बिना राज्यको जनता हो हामी। राज्य छ भने यति चिन्ता हुन परेन हरेक जनताको।
होइन दिदी, तपाईँले यसो भन्दै गर्दाखेरि 2/3 बहुमतले बनाएको एउटा सरकार छ, जनताले चाहेको व्यक्ति बालेन्द्र शाह प्रधानमन्त्रीज्यू चाहिँ यति बेला चाहिँ प्रधानमन्त्री हुनुहुन्छ।
हजुर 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 हजुर।
बिस्तारो परिवर्तन त हुन्छ नि, होइन र?
2/3 पनि हामी जनताले दिएको त होला नि, जनताले बनाएको हो भने 2/3 3/3 4/3 भए पनि, तर गर्नुपर्छ भन्ने आह्वान हो। गर्नेलाई गर्नै दिनपर्छ, हामीले पनि सपोर्टै छौँ, तर म पार्टीगत जान्न।
म सिङ्गो
होइन, अघि हजुरले चाहिँ जस्तो भन्नुभएको थियो नि होइन, अझै पनि देशले चाहे जस्तो लिडरसिप गर्ने व्यक्ति छैन भन्ने अर्थमा चाहिँ।
होइन खोज्न पाउनु। सुन्नुहोस्, चाहे जस्तो थियो भने हिजोको घटनालाई हेर्नुहोस् न, तपाईँ आफै हेर्नुहोस् न। एउटा बिचरा एउटा बाइक चलाएर म गुजारा गर्छु भन्दै गर्दा आज एउटा बाटोमा जलेर मर्नु परेको छ। What is this? What kind of government? Please listen to me carefully. र अनि कुनै पनि अनि थर्काउने, एउटा जनतालाई थर्काउने, जनताले दिएको भोटले जनताको ट्याक्सबाट तलब भत्ता खानु पनि छ, पाल्नु पनि छ, फेरि त्यही जनतालाई ठुङ्नु पनि छ। जुन थालमा खायो त्यही थालमा के गर्यो भन्ने एउटा उखान छ, त्यो नहोस्। र हामी अहिले आएको राज्यलाई पनि हामी सपोर्टै छौँ, तर म कुनै पनि पार्टीगत जान्न, म जनताको आवाज लिएर आएको हो। म सबै यो पार्टी सार्टी म चिन्दा पनि चिन्दिनँ। पहिला मान्छे भन्नुहोस्, दोस्रो नेपाली भन्नुहोस्, त्योभन्दा माथिको परिचय मसँग केही पनि छैन।
भनेपछि गणेश नेपालीले चाहिँ आत्मदाह गर्नुमा सरकारको कमजोरी छ तपाईँको भनाइअनुसार।
हजुर, त्यसरी त के अरे एउटा सुन्नुहोस् न, एउटा देशमा रोजगार छ भने म आफै यस्तो हेर्नु त हुन आएर एउटा यो देशलाई चाहिने मान्छे होइन। म आफै हेर्नुहोस् न, मलाई हेर्नुहोस् न, किन जाँदैछु?
पक्कै पनि।
सिस्टम बनाउनु पर्यो, रोजगार ल्याउनु पर्यो, ब्लू बस होइन, रोजगार, महिला पुरुष छुट्याउने होइन। किन एउटी आमाले छोरालाई 2 महिना राखेर छोरीलाई 9 महिना राख्ने हो र? 10 धारा दुध खुवाउँदा एउटालाई के अरे 5 धारा, एउटालाई 10 धारा दुध खुवाउने हो र? होइन नि, बराबर हो नि। हामीले माया ममता मान सम्मान गर्दा नि बराबर हात जोड्ने, यसरी 5 5 गरेर जोड यसरी नमस्कार हुन्छ नि, यसरी गर्ने हो बराबर। जब हामीसँग यो सोच र विचारको परिवर्तन आउँदैन एउटा लिडरमा भने they are not politics, they are not leadership for the population. Okay,
यो समान दृष्टि नभएकै हो भनेपछि।
ओ एकदम छैन नि। तपाईँको पैसावालालाई हेर्ने दृष्टि हेर्नुहोस् तपाईँ कस्तो छ, तपाईँको जात जाति छु। आज मानव धर्म जगाउनु किन मैले यस्तो जगाएको हेर्नुहोस् त, कतै कुटिया छ, कतै पिटिया छ। एउटा बच्चालाई लाइक मान्छेलाई च्वाट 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 च्वाट, हामी एउटा गुलेलीलाई चरा मार्न सक्दैन, चरा मार्न सक्दैन, तर मान्छेलाई च्वाट च्वाट के हो यो? कस्तो कानुन हो यो? कस्तो संस्कार हो यो? यो परिवर्तन हुन जरुरी छ। म जनताको आवाज हो, म यो देशमा मात्रै नभएर म विश्व मानव।
यो के कारणले भइरहेछ तपाईँको बुझाइमा?
तपाईँको खोइ त विचार अब त्यही हो, सत्ता, नाम पत्र, नक्कली धन, नक्कली पावर, गुन्डागर्दी, यही कारणले हो। यो कारणको यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। हाम्रो अहिले आएको मिस्टर बालेन्द्र शाह, सुदन गुरुङ अहिले युवा पनि हुनुहुन्छ। हामीले तपाईँले जुन फिल्ममा देखाएको छौँ हामीले, तर त्यो स्टन्टबाजी नहोस्, मिडिया ट्रायल पनि नहोस्। र हाम्रो मिडिया हामी जति पनि चलाउनु भएको दाजुभाइ दिदीबहिनीलाई हामी यहीँबाट म नमस्कार गर्छु, किनभने हजुरहरूले सत्य तथ्य न्युज मात्रै पनि निकालिदिनु होला भन्ने यो आग्रह पनि हजुरहरू माझमा राख्दछु। म यो देशको नागरिक, म यो देशमा जन्मेँ, म छोरी हो, मलाई जिम्मेवारी छ। मलाई कसैले माया गर्छ गर्दैन, कसैले माया मन पराउँछ पराउँदैन, त्यो डजन्ट म्याटर, तर म माया गर्छु। म जति टुहुरो भए पनि हजुरहरूलाई टुहुरो हुन दिने छैन। अब कुनै पनि आपत र विपद परेमा जो जहाँ हुनुहुन्छ जस्ट मेरो आत्मा हो भनेर सेवा दिन पर्यो। र हामीमा यसले गर्ला उसले गर्ला एक हेराहेर होइन, हामीले गर्नु पर्यो, हामीले मिलेर गर्नु पर्यो भनेर चाहिँ मर्नुपर्छ। मृत्यु सत्य छ होइन र? सत्य छ नि, मर्नुपर्छ नि। अनि के को लागि हामी यो अहङ्कार नराम्रा बाटोतिर लागिरहेछौँ?
एकदम।
यो नराम्रालाई गर्भधारणाबाटै नम्बर 1 मातापिताले शिक्षा दिनुहोस्, गर्भधारणा गर्दै त्यसपछि आएपछि कुनै पनि हामी पढ्ने पाठशालामा पुस्तकालयमा आत्मज्ञान भनेर पुस्तक निकाल्न पर्यो, त्यो गुरु पनि हुनै पर्यो। त्यसपछि हाम्रो परिवर्तन सुरु हुन्छ। अनि हाम्रो अहिले यो जस्तै मैले हाम्रो टिमले अक्षय कोष खडा गरेका छौँ।
हजुर।
के को लागि? मेरो लागि हो हजुर।
रोज हेल्पिङ ह्यान्ड्सले।
रोज हेल्पिङ ह्यान्डले अक्षय कोष खडा गरेको छ, राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रियको रूपमा।
हजुर।
किन भन्दाखेरि अहिले पनि मेरो गाउँघरमा होस् यहीँ होस्, हजुर किडनी पीडित भयो, खान छैन, म हिजो भर्खर गएँ, छैन ठाउँ, हेरिरहनु भयो मेरो टिम छैन कि ठाउँ छैन, कहाँ जाउँ? म मन्त्रालयमा धाएँ, म गृह मन्त्रालयमा धाएँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भने एउटा सडकमा एउटा नेपाली एउटा मानव तडपिरहेका हुन्छन्। कमसेकम यो सोचले त त्यो तडपिरहेको त्यो चोटलाई केही न केही मलम त लाउन सकिन्छ नि त। त्यो मलम लाउनको लागि कुनै पार्टीगत यो कुनै पनि यस्तो पोलिटिक्स नभइकन यो सत्य यो जीवित रहोस् है। यो म मरेर जाला, मेरो शरीर नरहला, तर यो वचन र यो सन्तान भावीले सिक्नेछ, सिक्नुपर्छ। र हामी सिङ्गो रगतलाई चाहिँ नेपाल अधिराज्यभरिको रगतलाई आपत र विपद पर्दाखेरि रोज हेल्पिङ ह्यान्डले चाहिँ कति चाहियो उहाँलाई खर्च गर्न। अब माथिबाट तान्यो भने त नमस्कार, तर हाम्रो मानवीय जीवनले भ्याएसम्म उहाँलाई घाँस बाँस कपडा शिक्षा स्वास्थ्यको लागि हामी नेपाली सबै मिलेर व्यवस्थापन गर्नुपर्छ, जुन राज्यले गरेको छैन कुनै पनि देशमा। ल हेर्नुहोस्, आज हामीले यति सोच ल्याइदियो भने त मैले बित्ता दिने होइन नि त। हामी सबै हजुरहरू, हामी सबै हामी नेपाली हो नि, हामी यही देशको हो नि, यही माटोको हो नि, जिम्मेवारी त अलिकति होला नि। म 10 तला घरमा बसेर हजुरलाई सडकमा राख्न मिल्छ मैले? त्यो मेरो धर्म हो, त्यो म मान्छे हो। आज धर्मको नाममा पैसामा बिकाउँदै बिकाउँदै हिँडेको छ। यही छ भागवत, यही छ गौड पुराण, यही छ यज्ञ, यही छ लाखौँ करोडौँ बत्तीका दीपहरू। त्यो हो ज्ञान, बुद्धि, विवेक र सत्कर्म सत्मार्गले ल्याएको आध्यात्मिक र धार्मिक स्थितिले हामीले सम्पूर्ण परिवार बनाउँदै हाम्रो सम्पूर्ण परिवारलाई कुनै दिन पनि अप्ठ्यारो नहोस् भनेर भावी सन्तानको लागि एकदमै न्यायालयको प्रकृतिबाट आएको दरवाजा, यो न्यायालयको ढोकामा कुनै पनि कुविचार कुधारणा राखेर नबस्नु होला। हामी यो मिडिया, यो सम्पूर्ण मेरो भाइहरूको मिडियातर्फबाट नै हामी रिक्वेस्ट गर्छौँ। साथै अहिले म जन्मदाता, साथै मेरो दिदी अहिले नेपालको लिडरसिप हुनुहुन्छ, अध्यक्षज्यू है, हजुर दिदी हुनुहुन्छ, हजुर।
अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ होइन। अध्यक्षज्यूतिर पनि जाउँ न हामी। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्ते पनि भने मैले है।
हजुरहरूलाई नमस्ते।
हजुरको परिचय पनि आफ्नै मुखार बिन्दुबाट सुनाइदिनुहोस् न।
मेरो नाम माया कुमारी श्रेष्ठ, चितवन कालिका नगरपालिका 9।
हजुर हजुर। योभन्दा अगाडि यो कति भयो हजुरले ठ्याक्कै यो अध्यक्षता चाहिँ आफूले सम्हाल्नु भएको?
हाम्रो भर्खरै 2 महिना भयो, हाम्रो दर्ता भएको पनि 2 महिना भयो।
हजुर
2 महिना 3 महिना अब हाम्रो वैशाखको 1 गते भएको हो, अब 3 महिना भयो।
हजुर हजुर
अनि हाम्रो पहिला म चाहिँ सहसचिव थिएँ, अहिले चाहिँ चेनफेन गरेर हामीले चाहिँ अब राम्रोसँग चलाउनुपर्छ भनेर त्यसमा चाहिँ सबैजनाले अब मलाई नै चुनेर म चाहिँ अहिले अध्यक्ष भएको छु।
हजुर हजुर चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर।
अब यो संस्थाको जस्तो कि हजुर अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, यो संस्थाको खास उद्देश्य चाहिँ एउटा गरिब दिन दुखी होइन, सम्पूर्ण नेपालीहरूलाई सहयोग गर्ने मात्र हो कि यसको अलावा अरू कुनै किसिमको त्यस्तो उद्देश्यहरू छन्?
अब यसको उद्देश्य भनेको अब हाम्रो अब यसमा सबै पर्छ।
हजुर।
यसमा कस्तो भने अब पहिला हाम्रो बहिनीले कतारमा उहाँले जन्माउनु भयो।
विभिन्न आपद विपदमा परेका होइन नेपाली चेलीहरूलाई उद्धार गरिरहेको देखिन्थ्यो दिदीले होइन?
हजुर, उहाँले उहाँ हजुर हजुर उहाँले धेरै उद्धार गर्नुभयो र उहाँले उहाँ खडा गर्नुभयो र उहाँ नेपाल आउनुभयो। नेपाल आएपछि अब नेपालमा पनि केही गरौँ, काम त गऱ्यो, तर काम गर्दाखेरि त एकदम नियमपूर्वक हुनुपर्छ।
हजुर
एउटा हामीसँग काम, एउटा हामीलाई आदर चाहिन्छ नि भनेर हामीले यो अक्षय कोष खडा गरेको हो।
हजुर
त्यसले गर्दा हाम्रो मानव सेवामा चाहिँ रोज हेल्पिङ ह्यान्ड्समा चाहिँ अब हाम्रो शिक्षा, स्वास्थ्य सबै पर्छ।
हजुर
अब काहीँ गएर अलपत्र परेको मान्छेलाई, दिन दुखी, अब हामीले भ्याएसम्म चाहिँ हामी सबैलाई गर्छौँ भनेर हामी मानव सेवा लागेको छौँ।
हजुर
हामी पहिला पनि अब धेरै थोरै मानव सेवामा अलिकति इच्छुक भएको मान्छे हो म चाहिँ।
हजुर।
त्यसै कारणले गर्दा पहिला पनि म बाटोमा हजुर
विगत धेरै वर्ष अगाडिदेखि समाजसेवामा अग्रसर रूपमा अगाडि बढिरहनु भएको छ।
हजुर हजुर मलाई चाहिँ बाटोतिर हिँड्दाखेरि अब यस्तो बुढाबुढी मान्छेहरू गाडीमा देखेपछि म भाडा तिर्दिने, यसो अब खाजा खान दिने, अब काहीँ केही भयो भने बुढाबुढी मान्छे म धेरै जस्तो म पानी दिन्छु कि मान्छेलाई, म पैसा चाहिँ दिन्न, म चामल किनेर लगिदिन्छु, त्यस्तो गर्छु क्या मैले चाहिँ।
हजुर हजुर
अनि म यो न्युजहरू हेर्दाखेरि पनि अब अलिक गरिबहरू यस्तोहरू देख्यो भने चाहिँ हामीले पनि यस्तो गर्नु पाए हुन्थ्यो भन्ने मनमा थियो।
हजुर।
र यसको सिलसिलामा अब मैले चाहेको जस्तो चाहिँ हाम्रो हजुर हजुर संस्थागत रूपमा अब मैले चाहिँ किनभने अब यो बहिनीले गर्नु खोजे हामी पनि ब्याक हट्नु हुँदैन।
व्यक्तिगत रूपमा जति गर्नुभयो गर्नुभयो, अब चाहिँ संस्थागत रूपमा अगाडि बढ्दै हुनुहुन्छ।
हाम्रो नेपाली चेलीले कतार जस्तो ठाउँमा गएर यति ठुलो काम गरेर उसले नेपालमा पनि केही गर्छु भने हामी किन पछाडि हुने त? हामी पनि नेपाली हो, रगत त सबैको एउटै हो, रगत त सबैको रातो नै हुन्छ।
हजुर।
त्यसैले गर्दा एउटा चेलीले यत्रो काम उठाउँदाखेरि एउटा चेलीलाई यसरी उठेको हातमा हामीले गऱ्यो भने त बलियो हुन्छ नि त भनेर हामी पनि यही सिलसिलामा हामीले गर्नुपर्छ भनेर मैले चाहिँ अब अध्यक्ष पद लिएर मेरो कार्यकाल चाहिँ म एकदम राम्रोसँग निभाउँछु र मैले गर्नु खोजेको कार्यहरू सबै राम्रो गर्छु भनेर मैले आँट र साहस लिएर म अगाडि बढेको छु।
हजुर हजुर अध्यक्षज्यू होइन, अरू अरू उपाध्यक्ष सचिवज्यूहरू को को हुनुहुन्छ यहाँ हुनुहुन्न अरू?
चितवनमा सबै चितवनमै हुनुहुन्छ। म चाहिँ यहाँ अहिले बिरामीको सिलसिलाले आएको हो।
हजुर
यसै कारण अब मेरो भाग्यले होला, अब केले होला, म यहाँ हजुरहरूको अगाडि उभिन पाएँ, यो पनि म धेरै खुसी छु।
हजुर।
अब सर्वप्रथम यो यसमा चाहिँ हजुरहरूलाई धन्यवाद र मेरो बहिनीलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
अब फेरि हामी यता दिदीतिर गयौँ होइन। दिदी हजुरलाई त अब धेरै मान्छेले चिन्नुहुन्छ है, भए पनि आफ्नै
एकछिन सर, एकछिन ल, दिदी धेरै आउनु, अब चाहिँ यो बिचमा राखिदिउँ न, बल्ल छेउमै भइसक्यो।
मिनाजी गयो बन्द गरिदिनु।